नमस्ते दर्शकवृन्द, म भुवन खरेल आज फेरि बेग्लै प्रस्तुतिका लागि यहाँ तयार भइरहेको छु, जुटिरहेको छु। मित्रहरू, जीवनलाई परिवर्तन गर्न हामीले सकेसम्म आफ्नो क्षमता, आफ्नो रुचि, आफ्नो जाँगर र उत्साहका साथमा काम गर्ने हो भने पक्कै पनि समाज परिवर्तन गर्न सकिन्छ। यसरी समाज परिवर्तन गर्ने एउटा ठुलो अभिभारा र भूमिका खेलिरहनु भएको व्यक्ति हामीहरू समाजमा विभिन्न व्यक्तिहरू देख्न सक्छौँ। मित्रहरू, आज मैले मेरो यो भिडियो मार्फत नेपालको यो विशेष परिस्थितिमा पनि आफूलाई अहम भूमिका खेलेर नेपाली समाजमा रहेका अथवा उहाँ बसिरहेको समाजका व्यक्तिहरूलाई, मानिसहरूलाई सकारात्मक बाटोमा हिँडाउन सल्लाह दिने र मेरा लागि एक प्रेरणाका व्यक्तिका रूपमा मैले आज हजुरहरूका साथमा मैले एकजना पाहुनालाई निम्त्याएको छु र म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते दाई, स्वागत छ मेरो कार्यक्रममा, भुवन खरेल युट्युब च्यानलमा।
नमस्ते, धन्यवाद।
दाईलाई मैले सोध्न चाहेँ संक्षिप्त परिचय, मेरो कार्यक्रमका श्रोताहरूलाई आफ्नो संक्षिप्त परिचय राखिदिनुहोस् न।
धन्यवाद। मेरो नाम चाहिँ लक्ष्मण थापा मगर हो। म चाहिँ यो चण्डोलमा 2028 सालमा जन्मेको। अहिले म लगभग 50 वर्षको उमेर भयो। र म चाहिँ पहिलादेखि नै भनौँ न सामाजिक सेवामा लागेर हिँडेको। तर अब कस्तो हुँदो रहेछ भने आर्थिक अवस्थाको कारणले गर्दाखेरि बिचमा म आफ्नो अर्थोपार्जन अथवा परिवार पाल्नको लागि चाहिँ केही समय भयो र त्यसपछि म फेरि यही सामाजिक सेवामा म लागेको छु र अहिले म लगभग 15-20 वर्ष भयो निरन्तर यही सामाजिक सेवामा लागिरहेको छु र म राजनीतिक रूपमा पनि लागेको छु। र सबभन्दा मेन कुरो चाहिँ मैले यो विशाल मिलन केन्द्रमा अहिले गत 10 वर्षदेखि म यो विशाल मिलन केन्द्रमा चाहिँ सम्बन्धित छु। मेरो शैक्षिक योग्यता चाहिँ ब्याचलर हो र म चाहिँ पेसागत रूपमा चाहिँ विभिन्न ठाउँमा प्राइभेट कम्पनीहरूमा काम गरेको र अहिले पनि अब आफ्नै एउटा चाहिँ फर्म चाहिँ चलाइरहेको छु। आफू बाँच्नु पनि पऱ्यो, सामाजिक सेवामा त्यत्तिकै लागेर चाहिँ हुँदैन, आफू बाँच्नु पनि पर्ने हुन्छ। त्यसकारण म चाहिँ आफ्नो एउटा पब्लिकेसन पनि चलाइरहेको छु र प्लस अब सामाजिक सेवामा त अब छँदैछ।
मैले थप्न चाहेँ, यो जीवनको सङ्घर्षको क्रममा मैले हजुरलाई, दाईलाई म बाटाहरूमा देख्छु, मानिसहरूसँग देख्छु। तपाईँले आजको नेपालको परिस्थितिमा हामी जस्ता युवाहरूले कस्तो भूमिका खेल्न सक्छन् देशलाई परिवर्तन गर्न र मानिसहरूले अनुभूत गर्ने खालको विकासमा युवाहरूको कस्तो भूमिका रहन सक्छ?
युवाहरूको सबभन्दा मेन कुरा देशको मेरुदण्ड भन्ने नै युवाहरू हो र अहिले हामी चाहिँ यो देशको युवाहरू चाहिँ विदेशमा चाहिँ बढी मात्रामा पलायन भइरहेको छ र जुन हाम्रो अहिलेको जुन देशको नीति पनि अलिकति नमिलेको कारणले गर्दाखेरि जस्तो +2 गर्नु पाएको छैन, सबै विदेश पढ्न जाने र उतै सेटलमेन्ट हुने, यता नआउने। त्यसकारण राज्यले सबभन्दा मेन कुरो चाहिँ यसको चाहिँ जिम्मेवारी लिनु पर्यो र कसरी चाहिँ देशका युवाहरूलाई चाहिँ हामीले यहाँ रोकेर उहाँहरूलाई चाहिँ मेन कुरो पढाइको जुन क्षेत्र छ त्यसलाई प्र्याक्टिकलमा लानु पर्यो र जुन देशलाई आवश्यकता छ कुन कुन क्षेत्रमा कुन चाहिँ युवाहरूलाई प्रयोग गर्न सकिने भन्ने हिसाब किताबको त्यो अनुसारको चाहिँ शिक्षा नीति भयो भने र त्यसलाई चाहिँ हामीले रोजगार दिन सकियो भने सबभन्दा महत्त्वपूर्ण कुरा त्यो रहन्छ, होइन?
रहन्छ। हो।
र अब हामी चाहिँ जस्तो म एउटा युवा भएका कारणले गर्दाखेरि मैले चाहिँ अब हाम्रो यहाँ युवाहरू चाहिँ जति पनि भाइहरू हुनुहुन्छ उहाँहरूको चाहिँ कति यहाँ त हाम्रो बास्केटबल कोर्ट पनि छ, अर्को के अरे टेबल टेनिस पनि छ र अर्को ब्याडमिन्टन पनि छ, होइन?
हो, टेबल टेनिस पनि छ। हो, हो।
उहाँहरू चाहिँ खालि यहाँ चाहिँ के भइरहेछ भन्दाखेरि खालि एउटा एक्सर्साइज गर्ने र टाइम मनोरञ्जन गर्ने र टाइम पास गर्ने हिसाब किताबले मात्र भएको छ क्या।
मनोरञ्जन मात्रै गर्ने। हो,
र यसलाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अब एउटा पेसागत रूपमा लानलाई,
एकदमै एकदमै।
चाहिँ तपाईँको देशले सोच दियो भनेदेखि धेरै राम्रो हुन्थ्यो।
बेस, एकदम। हो हो
तैपनि हामीले चाहिँ सकेसम्म चाहिँ के गरिरहेछौँ भने अहिले हाम्रो बास्केटबल कोर्ट बन्दैछ, त्यहाँ चाहिँ तपाईँको हामीले अहिले पनि 8-10 वटा सिल जितेर ल्याए भाइहरूले, होइन?
हो हो हो
उहाँहरूले अब आफ्नो योग्यता चाहिँ देखाइरहनु भएको छ र तर यसलाई चाहिँ हामीले चाहिँ अलिकति प्रोफेसनल्ली लानु नसकिरहेको अवस्था भएको कारणले गर्दाखेरि यसलाई चाहिँ अब हाम्रो राष्ट्रिय खेलकुद परिषद छ, अब राष्ट्रिय बास्केटबल सङ्घ छ, अब विभिन्न किसिमका चाहिँ खेलकुदका सङ्घ संस्थाहरू छन्।
हो हो। लान सकियो भने हो। धेरै छन्, धेरै सङ्घ संस्थाहरू छन्।
तर त्यो सङ्घ संस्थाहरूले काम किन गरिरहनु सकेका छैन? अन्तर्राष्ट्रिय रूपमा चाहिँ हाम्रो चाहिँ यो बास्केटबल भयो, ब्याडमिन्टन भयो होइन, अन्य खेलहरू पनि चाहिँ किन गइरहेको जान लान सकिरहेको छैन?
हो हो, छैन छैन,
किनभने युवाहरू त त्यहाँ त इङ्गेज हुने हो नि त होइन।
हो हो, हो,
जस्तो हाम्रो समीर के समीर दाहाल भन्ने जुन ब्याडमिन्टनको जुनियर लेभलमा जुन लेभलमा माथि पुग्नु भएको छ नि, हो त्यस्तै किसिमका एक दुईजना उदाहरणले भएन।
हो, पुग्नु भएको छ, हो, नयाँ नयाँ खेलाडीहरू उत्पादन गर्नु पर्यो।
खेलाडीहरू उत्पादन गर्नु पऱ्यो।
हो
जस्तो तपाईँको के भइरहेछ भन्दाखेरि अहिले यो फुटबलमा हेर्नु त, फुटबलमा चाहिँ सधैँ यो सबै अफ्रिकनहरू किनेर ल्याएर चाहिँ तपाईँको खेलाइरहेको छ।
हो हो हो, आइरहेछन् कति खेल्ने, हो हो
तर हाम्रै चाहिँ खेलाडीहरूलाई चाहिँ राम्रोसँग उत्पादन गरेर चाहिँ उहाँहरूलाई प्रोफेसनल बनाउन नसकिरहेको अवस्था भएको कारणले गर्दाखेरि युवाहरू धेरै पलायनका कारणहरू यी हुन् होइन।
हो हो, हो,
तर सकेसम्म चाहिँ मैले चाहिँ के भन्छु भने देशमा रहेका युवाहरूलाई यहीँ रोजगारी दिने हिसाब किताबको भयो भने, वातावरण मिल्यो भने धेरै राम्रो हुन्छ।
वातावरण मिल्यो भने राम्रो हुन्छ। भनेपछि दर्शकवृन्द, मैले एउटा कुरा के कन्क्लुजनमा आएँ दाइको प्रसङ्गबाट भन्दाखेरि हामीले रोजगारका अवसरहरू पक्कै पनि हाम्रा आँगनमा सृजना गर्नु पर्यो। यो ब्रेन ड्रेनको जो समस्या छ, +2 सकेपछि अस्ट्रेलिया जाने, अमेरिका जाने अथवा अन्य युरोपियन मुलुकहरूमा जाने, त्यसलाई हामीले रोक्न सक्नुपर्ने एकदमै माग उहाँको रह्यो। यसमा यो भिडियो हेरिसकेपछि सरकारका व्यक्तिहरूले पनि हेर्नुभयो भने देख्न सक्नुहुन्छ, जसले जिम्मेवार पदमा काम गर्नुहुन्छ उहाँले पनि हाम्रो आवाज र युवाको आवाजलाई पक्कै सुन्नुहुन्छ र हाम्रो युवाहरूलाई, यति धेरै प्रतिभावान युवाहरूलाई ब्रेन ड्रेन हुनबाट जोगाउँ। देशमा योग्य व्यक्तिहरू, योग्य युवाहरूलाई रोक्न सकियो भने देशको विकास पक्का पनि सम्भव छ, निश्चय पनि सम्भव छ। मित्रहरू, मैले यहाँ फेरि दाइलाई राख्न चाहेँ। अब हामीले यो जीवनलाई सकारात्मक तरिकाले जिउन र देशमै ती सृजनाहरू, अवसरहरू सृजना गर्न दाइको एज अ होइन यङ एनर्जेटिक र पावरफुल एउटा पावर प्याक पर्सनालिटीको रूपमा मैले देख्छु र दाइले चाहिँ आफ्ना अवसरहरू युवाका लागि कसरी क्रिएट गर्न सकिन्छ त्यो बाहेकमा, अघि भनेका बाहेकमा अरू अरू गाउँघरका आफ्नै कुराहरू होलान्, सहरका आफ्नै कुरा होलान्, ती सबैलाई समेटेर दाइले चाहिँ नि युवाहरूलाई आफै रोजगार क्रिएट गर्ने, स्वावलम्बन बन्ने, आफैमा केही न केही परिवर्तन ल्याउने खालका कार्यक्रमहरू भन्दाखेरि दाइले के के कुराहरूलाई चाहिँ पोइन्ट वाइज राख्नुहुन्छ, मैले अनुरोध गरेँ।
धन्यवाद। सबभन्दा मेन कुरो त यो गाउँदेखि सहरका युवाहरू चाहिँ यो अहिले जुन गाउँदेखि सहरसम्मै नै युवाहरू कुलतमा फसिरहेको अवस्था छ है। मेन कुरो त त्यो कुलतबाट, एक त कुलतबाट निकाल्न चाहिँ स्वरोजगार र रोजगारको चाहिँ ग्यारेन्टी नै गर्नुपर्छ।
एकदमै एकदमै पर्छ।
त्यो रोजगार नभएर टाइम वेस्ट भएका समय उहाँ युवाहरूसँग यति समय छ कि उहाँहरूले बाँझो खन्नेदेखि हरेक काम गर्न सक्ने अवस्था छ, तर पनि त्यसको सदुपयोग किन भइरहेको छैन भन्दाखेरि कि तास खेलेर बस्ने, जाँड रक्सी खाने, अनि जुवा तास भयो, त्यसपछि अब ड्रग्सहरू भयो होइन।
हो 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 हो, खाने, ड्रग्स हो,
यसमा चाहिँ तपाईँको अहिले मैले पनि यहाँ अझ यो कलेज लेभलका त भाइ बहिनीहरू साइडमा लुकेर चुरोट खाने अनि गाँजा खाने यस्ता चाहिँ समस्याहरू छ होइन।
धेरै विकराल समस्या छ, हो, देखिन्छ, हो
अब यसलाई चाहिँ तपाईँको सबभन्दा गाउँदेखि सहरसम्मको युवाहरूलाई चाहिँ मेन कुरो स्वरोजगारका कुराहरू राज्यले ल्याउनु त स्वरोजगारका कुराहरू त ल्याए, तर त्यसलाई चाहिँ लागु गर्नु चाहिँ कुन हिसाबले गर्न सकिरहेको छैन भन्दाखेरि जुन सम्बन्धित युवाहरू छन् तिनीहरूलाई चाहिँ जस्तो ग्रुप बनाएर, जस्तो टोल टोलमा एउटा ग्रुप बनाएर उहाँहरूको चाहिँ जुन पढाइको योग्यताको क्षमताको होइन, जस्तो कसैको चाहिँ अब तपाईँको के अरे काम पेसा जाने हुन्छ नि, त्यो पेसा अनुसारको ग्रुप बनाएर चाहिँ तपाईँको युवाहरूलाई चाहिँ तपाईँको लगानी गरिदिने हो भने, राज्यले सस्तो ब्याजमा लगानी गरिदिने हो भने तपाईँको एकदम युवाहरू रोजगार भयो।
हो हो, लागू गर्न सकिएन। हो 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 भने युवाहरूलाई रोजगार गर्नलाई कुनै गाह्रो छैन,
रोजगार हुनासाथ उहाँहरू चाहिँ स्वतः त्यो तपाईँको कुलतबाट पनि निस्किने सम्भावना म्याक्सिमम् रहन्छ।
निस्कने,
तर यहाँ त के देखिएको छ भने कुलतबाट फस्छन्, बाबुआमालाई यति टेन्सन छ कि कुलतबाट निस्क्यो, रिहेबिलिटेसनमा लग्यो, उहाँहरूलाई त्यहाँबाट फेरि सपारेर ल्यायो, फेरि त्यसैमा गइहाल्छ, त्यही बाटोमा जान्छ।
हो हो, लग्यो, सपारेर ल्यायो, फेरि त्यसैमा त्यही बाटोमा जाने, हो हो हो,
हो, त्यसकारण सबभन्दा मेन कुरो त तपाईँको राज्यले मेन कुरा राज्यले नै यसमा नीति बनाउँदाखेरि युवाहरूलाई जुन बनाउनु त विभिन्न किसिमका नीति बनाएको छ, तर जस्तो मैले देखेको अहिले एउटा तत्काल देखेको मैले म आफूले पनि भोगेको समस्या के भन्दाखेरि युवाहरूलाई उद्यमशील चाहिँ कर्जा भनेर भनेको छ।
र हो, बनाएको छ,
त्यो उद्यमशील कर्जा तपाईँको 2%देखि 3% हरेक ब्याङ्कले दिनु भनेर राष्ट्र ब्याङ्कले नै लागू गरेको छ है।
हो हो, राष्ट्र ब्याङ्कले, हो हो,
तर तपाईँको त्यो लोन लिन जाँदाखेरि प्रोसेसको कुरा छोडिदिनुहोस्, तपाईँको धितो नभइकन उहाँहरूले
भनेपछि अप्ठ्यारो पनि त्यतिकै छ।
बिना धितो दिनु भनेको छ, तर त्यहाँ धितो नभइकन त्यो पैसा पाउँदैन भनेपछि कसरी उद्यमशील बन्ने होइन?
हो। उपाय छैन, पाउन सकिन्न। बन्ने
त्यस कारण राज्यले यो कुरा त्यसमा त्यो ब्याङ्कमा पनि फेरि तपाईँको चिनेको मान्छे छ भने सजिलैसँग पायो होइन, नत्र पनि कोही ग्यारेन्टी छैन भनेदेखि उहाँले पाएन भनेपछि कसरी यो चाहिँ यो जुन अहिले उद्यमशील कर्जा त्यो पनि मैले चाहिँ बुझेअनुसार चाहिँ आफ्ना मान्छे, नजिकका मान्छेहरूले मात्रै, राजनीतिक मान्छे, त्यही माथि सबभन्दा नजिकको मान्छे, ब्याङ्कमा जसको चाहिँ पहुँच छ उसले मात्र पाउने भयो।
भने सजिलो। हो। छैन, पाएन। हो। हो। हो, राजनैतिक मान्छे मान्छेलाई पाउने।
भइसकेपछि अनि त्यसपछि जब कि त्यसमा चाहिँ गरिब निमुखाहरूको चाहिँ त्यहाँ पहुँच नपुग्ने भइसकेपछि यो त अवसरबाट टाढा भइसकेपछि त यसको अर्थै रहेन, परिवर्तन त हुने कुरै भएन।
निमुखा अवसरबाट टाढा भएकाहरू त परिवर्तन सम्भव भएन। जीवनलाई मैले यहाँ फेरि एकपटक मैले आफ्नो मूल्याङ्कन पनि गरेँ, दाइका विचारहरू सुन्दा सुन्दा मैले मूल्याङ्कन गरेँ। राज्यले दिने सुविधाहरू पक्कै पनि सजिलोसँग दिन सक्नुपर्दछ र त्यो कुनै एउटा सम्बन्धका आधारमा होइन मित्रहरू, त्यो एउटा चाहिँ काम गर्छु भन्ने अठोट लिएर इच्छा शक्ति र सङ्कल्प भएका व्यक्तिहरूलाई, युवाहरूलाई आफ्नै देशमा स्वरोजगार बनुन्, आफ्नै देशमा कुनै अवसरहरूको क्रिएट गर्न सकुन्, त्यसका लागि राज्यले सधैँभरि सहयोग गर्नुपर्दछ। समाजका सदस्यहरूले जो सफल हुनुहुन्छ, जसमा सक्षमता छ, उहाँहरूले पनि युवाहरूलाई आफ्नै समाजमा, आफ्नै टोलमा, आफ्नै आँगनमा, आफ्नै गाउँमा नयाँ नयाँ अवसरहरूको लागि सिर्जना गर्न अत्यन्तै सहयोग गर्न सक्नुहुन्छ। त्यस्तै युवाहरू जो आफूमै ऊर्जा छ, उहाँहरूले पनि नयाँ नयाँ किसिमका सोचहरू ल्याएर, प्रवृत्तिहरूलाई भित्राएर, व्यवहारहरूलाई सकारात्मक बनाएर अघि बढ्नुभयो भने हाम्रो देशको युवा बाहिर जानुपर्ने कुनै अप्ठ्यारो छैन अथवा बाहिर जानुपर्ने आवश्यकता नै छैन। किनभने यही देशको माटोमा तपाईँले संसार देख्नुहुन्छ, संसारको खुसी यही नेपालमा भेटिन्छ। त्यसो भएपछि आफ्नै गाउँ बस्तीहरूमा बस्ने, आफ्नै गाउँ सहरमा बस्ने, आफ्नै परिवारसँग रहने एउटा अवसर हामी प्राप्त गर्न सक्छौँ। त्यतिखेर जब हामी सबै राज्य, नागरिकहरू, समाज, ज्येष्ठ नागरिकहरू अथवा सम्पूर्ण नागरिकहरू, देशका सानादेखि ठुलो तबका र तहमा बस्ने सम्पूर्ण व्यक्तिहरूले यदि सकारात्मक तरिकाले सोच्ने हो भने पक्कै पनि देशको मुहार फेर्न सकिन्छ, नेपाली अनुहारहरूमा कान्ति ल्याउन सकिन्छ, परिवर्तन खुसी ल्याउन सकिन्छ। हामी त खुसीका लागि काम गर्ने हो नि मित्रहरू। त्यसरी तपाईँसँग जे स्रोत छ, जे साधन छ, त्यसलाई अप्टिमम प्रयोग गरेर आफू वरिपरि भएका, आफ्ना वरिपरि भएका मानिसहरूलाई खुसी दिन सक्नुभयो भने तपाईँको जीवन सार्थक हुन्छ। फेरि मैले दाइलाई सोध्न चाहेँ, भाइले सोधिदियोस् सोधिदियोस् जस्तो लागेका, आफ्नो मनमा गुम्सेर रहेका, यो पाए हुन्थ्यो भनेका केही कुराहरू छन् भने मैले हजुरलाई अनुरोध गरेँ।
जस्तो तपाईँले अघि ठ्याक्कै त्यो एउटा क्वेसनको चाहिँ मैले उत्तर चाहिँ जस्तो प्रेरणाको कुराहरू गर्नुभयो नि, जस्तो सकारात्मक सोचका कुराहरू, वास्तविक रूपमा पोजिटिभ थिङ्किङ भनेको महत्त्वपूर्ण कुरा नै हो क्या होइन।
हो। एकदमै एकदमै।
युवाहरूमा चाहिँ पोजिटिभ र नेगेटिभ दुइटै थिङ्क हुन्छ, त्यो नभइकन त जीवन त चल्दैन, तर त्यसको मात्रा कति भन्ने कुरा मात्रै हो क्या।
हो। चल्दैन। हो।
पोजिटिभ थिङ्क बढी भयो भनेदेखि त्यो मान्छे सकारात्मक भयो भने त्यो एकदमै राम्रो, सबभन्दा महत्त्वपूर्ण कुरा होइन।
हो। हो।
तर कतिपय ठाउँमा नेगेटिभ हुनु पनि बाध्यता पनि हुन्छ कहिलेकाहीँ होइन।
कहिलेकाहीँ कहिलेकाहीँ हो।
तर जुन युवाहरूको चाहिँ युवाहरूलाई चाहिँ नेगेटिभबाट पोजिटिभ ल्याउनलाई चाहिँ तपाईँको मैले अघि भने जस्तै यो रोजगारका कुरादेखि लिएर तपाईँको खेलकुदका कुरादेखि लिएर तपाईँको पढाइका कुराहरू भए, यी कुराहरूमा महत्त्वपूर्ण कुरा नै यही हो।
का कुराहरू भए।
राज्यले नीति बनाउँदाखेरि यो गरियो भनेदेखि तपाईँको जुन ब्रेन ड्रेनको कुरा अघि गर्नुभयो होइन, यो कुरा चाहिँ तपाईँको ठ्याक्क रोक्नलाई सकिन्छ र देश यति राम्रो चाहिँ भव्य र सभ्य यति राम्रो बन्छ कि मेन नै अब युवाहरूको काँधमा छ नि त होइन।
हो। सकिन्छ, बन्छ। हो। हो।
राजनीतिक रूपमा पनि युवाहरूको चाहिँ वर्चस्व हुनै सकेन अहिले पनि, किन भन्दाखेरि सबै त्यही अब 60-70 पुगेका बुढाहरूले ओगटेका छन् अहिले पनि, र युवाहरूले अहिले पनि त्यो चाहिँ माथिल्लो पदमा जान सकिरहेका छैन।
हो, अझै पनि छैन छैन।
खालि मन्त्रीदेखि त्योभन्दा माथि पद प्रधानमन्त्री अथवा भाइटल पोस्टहरूमा उहाँहरू चाहिँ गइरहनु सक्नु भएको छैन। त्यो गइसके भयो भनेदेखि चाहिँ अनि त्यसपछि प्लानिङ, युवाहरूले गरेको प्लानिङ, नयाँ अहिले नयाँ जेनेरेसनले पढेको अहिलेको हिसाब किताबले प्लानिङहरू आउला।
हो। हो, नयाँ प्लानिङ आउँछ। हो।
त्यसपछि चाहिँ अनि त्यसपछि रोजगारका कुराहरूदेखि लिएर युवाहरू परिचालनका कुराहरू चाहिँ भव्य रूपले आउँछ भन्ने चाहिँ मलाई लागेको छ। र मेन कुरा चाहिँ तपाईँलाई मैले अघि पनि भने, यो जुन मेन नै सकारात्मक सोच राख्नु पऱ्यो।
हो।
Positive thinking is better than vibration.
Better positive vibration. Let's begin ourselves. हामी आफै सुरु गरौँ।
एकदम एकदम
हजुरको अमूल्य अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
मित्रहरू, मैले एउटा आज युवालाई नेपालको एउटा गरिमामय भूमिका बोकेर नेपाललाई सकारात्मक, हाम्रो समाजलाई सकारात्मक बाटोमा डोर्याउन एकदमै अहम भूमिका खेल्नुभएका मेरा प्रेरणाका स्रोतलाई यहाँ मैले प्रस्तुत गरेँ। तपाईँहरूले पनि उहाँको भनाइबाट, उहाँको विचारबाट केही न केही सकारात्मक कुरा सिक्नुभयो होला। तपाईँभित्र नै क्षमता छ, तपाईँसँग नै सबै कुरा छ। देशबाट सहयोग पाऊँ, राज्यले पनि हामीलाई हेरोस् र हाम्रा वरिपरि भएका सक्षम व्यक्तिहरूले पनि हामीलाई हेर्नुहुनेछ र हामी युवाहरूलाई पक्का पनि एउटा सुनिश्चित भविष्यको लागि, निश्चित भविष्यको लागि, सुनौलो भविष्यको लागि काम गर्नुहुने रहेछ। मित्रहरू, यति भन्दै जहिले पनि हामी सकारात्मक कुराका लागि बाँचौँ। दाइले भन्दै हुनुहुन्थ्यो कि नकारात्मक कुरा त हुन्छ, तर हामीले किन त्यो नकारात्मक कुरालाई धेरै राख्ने? नकारात्मक कुरालाई हामीले सकारात्मक कुराले जित्दै जित्दै गएर सकारात्मक दृष्टिकोण, सकारात्मक प्रवृत्ति, सकारात्मक व्यवहार र सोचको विकास गर्न सक्यौँ भने अभियसली हाम्रो जिन्दगी सार्थक हुन्छ र हजुरका सम्पूर्ण कोसिसहरू सकारात्मक जीवनका लागि, सकारात्मक भाइब्सका लागि काम गर्न सफल हुनेछन्। पाइलाहरू सुरक्षित र सफल आफ्नो दिशातिर लाग्नेछन्। म कामना गर्दछु कि तपाईँका हर कोसिसहरू कामयाब हुन्, सफल हुन् र आफूमा नयाँ कुराले सिञ्चित गर्न सकियोस्। हस्, मलाई हेरेर सुनेर सहयोग गरिदिनु भयो, माया गरिदिनु भयो। मेरा भिडियोहरू यस्तै परिवर्तनका लागि सम्भाग बन्नेछन्। मलाई माया गर्नुहोला, मेरो च्यानललाई माया गर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। म फेरि यस्तै यस्तै प्रस्तुतिहरू लिएर आगामी अथवा आउँदा भिडियोहरूमा हजुरका लागि प्रेरणाका स्रोत बन्ने कोसिस म पनि गरिरहेको छु। तपाईँका पलहरू शुभ रहन्। हस्, धन्यवाद। जय देश, जय मातृभूमि।